अब यिनीहरू त नाङ्गो नाच नाच्नलाई त पहिलादेखि नै तयार भएर आएकाहरू हुन्। यिनीहरूलाई गण्डक सम्झौता गर्दा लाज लागेन, महाकाली सन्धि गर्दा लाज लागेन, आफ्नो पार्टीको महासचिव मार्दाखेरि यिनीहरूलाई लाज लागेन, दरो हत्याकाण्ड आफ्नो राजा मार्दा यिनीहरूलाई लाज लागेन, राष्ट्रिय उत्पादन सम्बन्धका उद्योगहरू नष्ट गर्दा यिनीहरूलाई लाज लागेन, हैन? लाखौँ नेपाली विदेशमा गएर श्रम नगरिकन चाहिँ यहाँ खाने अवस्था छैन, खाने भन्दा नि बाँच्ने अवस्था छैन, यिनीहरूलाई लाज भएन। यहाँ शिक्षा र स्वास्थ्य नपाएर चाहिँ आत्महत्या गर्नु परेको छ, यिनीहरूलाई लाज भएन, होइन? यिनीहरू त नाङ्गो नाच नाच्नलाई माहिर भएकाहरूले अब संसदमा एउटाले अर्कोलाई चाहिँ त्यो भन्नुको अर्थ कुनै तुक छैन क्या। राणाको कमजोरी पहिलादेखि थियो, उनीहरूलाई थाहा भएकै विषय भयो। अब इन्दिरा राणालाई नै किन त, अब अरू विषयहरू पनि त थिए नि। त्यो भनेको चाहिँ संवैधानिक परिषदमा स्पष्ट बहुमत सरकार पक्षको चाहियो, 6 जनामा 4 जना त चाहियो, अहिले त 3 जना विपक्षमा भए नि, होइन? रासोपाको इन्दिराजी हुनुभयो, विपक्षी दल माओवादीको, राष्ट्रिय सभाको चाहिँ अध्यक्ष माओवादीको भनिसकेपछि संवैधानिक परिषदमा अल्पमतमा चाहिँ विपक्षलाई पार्न पर्यो।
सरकार।
अब अहिलेलाई सरकार कमजोर भयो, अब यसकै उपजको रूपमा चाहिँ अब इन्दिरा राणाजी पर्नुभयो। यसलाई फरक तरिकाले बुझ्नुपर्ने आवश्यकता छैन। यो पुरानै यो अस्थिरताको यो नियमितता हो, त्योभन्दा बाहेक केही होइन। अब भन्नलाई संविधान संशोधनको लागि यो राष्ट्रिय सरकारको निर्माण हिजो प्रधानमन्त्रीले संसदमा पनि भन्नुभयो, तर राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना पनि देखिँदैन। पुरानै नेपालमा चलिआएको अस्थिर राजनीतिको श्रृङ्खला त्यही नै चलेको मात्रै हो, सरकारको मोर्चा फेरिया मात्रै हो। यहाँ देशै बेच्ने राष्ट्रघातै गरेर आएकाहरू, देश र जनता दोहन गर्न पल्केकाहरूको अगाडि अब कुन तुलना भन्ने कुरा हो, होइन? त्यहाँ त हिजो मात्रै सुमनाले उठाएको कुरा, अब यसलाई चाहिँ उसो भए नक्कली भुटानी शरणार्थी काण्डको कुरालाई सरकारले कसरी जवाफ दिन्छ त उसो भए? अब मानव बेचबिखनकै तुलना गर्ने हो भने ल ठिक छ, इन्दिरा राणाजीको 6 जना ठुलो कि अब त्यतापट्टि चाहिँ हजारौँजना चाहिँ सङ्ख्या ठुलो त होइन। राजनीतिक मान्छे हुनु भएन के, उहाँको राजनीतिक प्लान छैन। अब वडा अध्यक्षहरू वडा सदस्यहरू स्वाभाविक पार्टीका भए, अब बालेनले राम्रो गर्न खोजे पनि दिइँदैन। अब यसको लागि त सबभन्दा पहिला त काठमाडौँ महानगरपालिकाको मास्टर प्लान चाहियो, होइन? काठमाडौँ महानगरपालिकाको मास्टर प्लान अनुसार अब त्यहाँको चाहिँ न्यु रोडमा हेर्दाखेरि के भनियो भन्दा न्यु रोडको बजारहरूलाई विस्थापन गरेर काहीँ कलके काहीँ नयाँ बस पार्क बाहिर सार्न खोजिएको आरोप पनि लगाए होला नि त। त्यसकारण मुखले योभन्दा पहिला चाहिँ घर घरमा ग्यास, कहाँ रेल, त्यो पनि त सुशासनकै कुरा थियो नि त। नेपाली जनतालाई, नेपाललाई समृद्ध, जनतालाई चाहिँ सुखी बनाउने योजना भएन नि त। किन भएन? यसको त जिम्मेवार कोही हुन नपर्ने। त्यसकारण यहाँ नेपाली जनतालाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर उनीहरूले पुरै नेपाली जनताको ओलीको कार्यचरित्र हेर्दा त उहाँको सुशासन नदेखेको होइन नि। उहाँको सुशासनकै कारणले त नेपाल आज चाहिँ यो गन्जागोल अवस्थामा आइपुगेको हो नि, यसमा दुई मत छ र। केपी ओलीले योभन्दा पहिला चाहिँ नगरेको हो र, नभनेको हो र? उहाँले गरेकै कारण, उहाँले भनेकै कारण त नेपाल राष्ट्र आज यो गन्जागोल त कुलमान घिसिङकै पल्ला भारी हो। किन कुलमान घिसिङले त रिजल्ट दिनुभएको छ नि, होइन? 18-18 घन्टाको लोड सेडिङ चाहे नीति जसले बनाओस्, त्यो नीतिलाई त, नीति त पहिला पनि त रहेछ नि त, त्यो नीतिलाई कार्यान्वयन गराउने त्यो म्यानेजमेन्ट त कुलमान घिसिङकै हो नि त। चोरी है, आफ्नो बल कायम राख्नलाई आफ्नो मान्छे प्रोटेक्ट गर्नु पर्यो। अब कुलमान घिसिङको ठाउँमा नेपाल विद्युत प्राधिकरणमा त्यहाँ आफ्नो मान्छे फिट गर्नु भनेको, संवैधानिक परिषदले विभिन्न राज्यका अङ्ग निकायहरूमा नियुक्त गर्नु भनेको यिनीहरूलाई ठुलो अब पैसा चाहिन्छ। 84को चुनावमा त साम दाम दण्ड भेद प्रयोग गर्नु पर्यो, होइन, नत्र परास्त होइन्छ। त्यसको लागि चाहिँ कुलमान घिसिङ जस्तो चाहिँ इमान्दार मान्छेलाई कुनै पनि लालछनामा नहटाएसम्म त उनीहरूको चाहिँ उद्देश्य पुरा हुने नदेखिएको हुनाले सायद यो गरिरहेछन् उनीहरूले। संविधान संशोधनको कुरा गर्नुभएको छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि भन्नुभएको छ, होइन, संविधान चलायमान नै हुन्छ, होइन त, यो असंशोधनीय हुँदैन। भनेपछि केपी ओलीलाई हाम्रो पार्टी नेपालको तर्फबाट सुझाव के हो भने सबभन्दा पहिला संसदमा सम्बोधन गरेका विषयहरू पुर्याउन सकिएन भने चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे कोही पनि मन्त्री अथवा कोही पनि सरकारी जिम्मेवार अधिकारीमाथि सजायको व्यवस्था के हुने भन्ने कुरा संविधानमा संशोधन गर्नलाई हाम्रो सुझाव छ।
गोविन्द बोहरा ब्रह्माण्ड सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब यो समसामयिक राजनीतिलाई तपाईँले कस्तो रूपमा बुझ्नु भएको छ अहिले?
अब यो यसलाई फरक तरिकाले बुझ्नुपर्ने आवश्यकता छैन। यो पुरानै यो अस्थिरताको यो नियमितता हो, त्योभन्दा बाहेक केही होइन। अब भन्नलाई संविधान संशोधनको लागि यो राष्ट्रिय सरकारको निर्माण हिजो प्रधानमन्त्रीले संसदमा पनि भन्नुभयो, तर राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना पनि देखिँदैन। पुरानै नेपालमा चलिआएको अस्थिर राजनीतिको श्रृङ्खला त्यही नै चलेको मात्रै हो, सरकारको मोर्चा फेरिया मात्रै हो।
अब यो सत्ता समीकरणले सुशासन र संविधान संशोधन भनेको छ होइन, त्योभन्दा अहिले यो संवैधानिक परिषद होइन, नेकपा एमालेका नेता कार्यकर्ता, नेपाली काङ्ग्रेसका नेता सांसदहरू होइन, यो संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनको लागि ठुलो होइन षड्यन्त्रपूर्ण काम गरिरहेको भनेर एकातिर चर्चा छ भने मानव बेचबिखन भनेर आरोप लागेको दोहोरो तरिका छ कि अब यसलाई चाहिँ कसरी बुझ्नु भएको छ हाम्रो उपसभामुखको कुरालाई?
होइन, यसमा त दुई मात्रै छैन। शक्तिमा भएकोले आफ्नो शक्ति प्रयोग गर्ने नै हो होइन। त्यही शक्तिको प्रयोगद्वारा सुनिल शर्मालाई चाहिँ नक्कली सर्टिफिकेट पेस गरेर एमबिबिएस एक्जाम उत्तीर्ण गराएको कुरामा त सिआइबीले अनुसन्धान गरेर आफ्नो म्यादमै मुद्दा दायर गर्न खोज्दाखेरि चाहिँ अब शक्तिको प्रयोग गरेर रोक्यो नि त। हिजो आइतबार मात्रै महान्यायाधिवक्ताबाट कार्यालयबाट रोकियो होइन, के अरे यो जिल्ला सरकारी कार्यालयबाट। अब इन्दिरा राणाको कमजोरी पहिलादेखि थियो, उनीहरूलाई थाहा भएकै विषय भयो। अब इन्दिरा राणालाई नै किन त, अब अरू विषयहरू पनि त थिए नि। त्यो भनेको चाहिँ संवैधानिक परिषदमा स्पष्ट बहुमत सरकार पक्षको चाहियो, 6 जनामा 4 जना त चाहियो। अहिले त 3 जना विपक्षमा भए नि होइन। रासोपाको इन्दिराजी हुनुभयो, विपक्षी दल माओवादीको, राष्ट्रिय सभाको चाहिँ अध्यक्ष माओवादीको भनिसकेपछि संवैधानिक परिषदमा अल्पमतमा चाहिँ विपक्षलाई पार्न पर्यो।
सरकार
अब अहिलेलाई सरकार कमजोर भयो। अब यसकै उपजको रूपमा चाहिँ अब इन्दिरा राणाजी पर्नुभयो।
मानव बेचबिखनको कुरा चाहिँ
अब यहाँ देशै बेच्ने, राष्ट्रघातै गरेर आएकाहरू, देश र जनता दोहन गर्न पल्केकाहरूको अगाडि अब कुन तुलना भन्ने कुरा हो होइन। त्यहाँ त हिजो मात्रै सुमनाले उठाएको कुरा, अब यसलाई चाहिँ उसो भए नक्कली भुटानी शरणार्थी काण्डको कुरालाई सरकारले कसरी जवाफ दिन्छ त उसो भए? अब मानव बेचबिखनकै तुलना गर्ने हो भने ल ठिक छ, इन्दिरा राणाजीको 6 जना ठुलो कि अब त्यतापट्टि चाहिँ हजारौँजना चाहिँ सङ्ख्या ठुलो त होइन। अब त्योभन्दा बाहेक अर्को कुराकानी गर्ने हो भने मानव बेचबिखनकै हिसाबमा लिनुपर्छ। किन प्रमले अहिले भर्खर हुनुभएको प्रम केपी शर्मा ओलीले भन्नुभए अनुसारको जुन आर्थिक सङ्कट हो, निरन्तर आर्थिक सङ्कटमा जो अगाडि बढिरहेको छ, यहाँ कुनै रोजगारको वातावरण नभइसकेपछि त वर्षेनी लाखौँको सङ्ख्यामा नेपालीहरू विदेश जान परेको छ। यो पनि त मानव बेचबिखनकै एउटा चाहिँ कडीको रूपमा हेर्दा फरक पर्दैन। अब यसको मूल दोषी त काङ्ग्रेस एमाले नै हो नि त, पुरानो पार्टी भए हिसाबले
अब जस्तो यी इन्दिरा राणा मगरको होइन केसमा चाहिँ हिजो संसदमा बोल्दाखेरि चाहिँ घडी चोरेको आरोप लागेका होइन रामहरि खतिवडा मात्रै थिए त संसदमा नेपाली काङ्ग्रेसको तर्फबाट। अलि इमान्दार मान्छेले भनेको भए पनि हुन्थ्यो नि।
होइन। इमान्दार त संसदको आकार हेर्दै इमान्दार देखिँदैन कि, त्यसकारण त्यहाँ म त भन्छु संसदमा चाहिँ विस्फोट हुनुपर्छ है। यो बम होइन, गोली होइन कि विस्फोट भनेको चाहिँ यो त नेपाली जनताले चाहिँ सबभन्दा पहिला उहाँहरूलाई जो जसले जिताएर पठाए, समानुपातिकबाट जिताएर पठाएको अब एउटा विषय भयो, त्यो पार्टीमाथि प्रहार गर्नु पर्यो, पार्टीलाई पनि त मत दिएकै हो नि। र अरूको विषयमा जस्तो रामहरि खतिवडाको विषयमा रामहरि खतिवडा जस्तो प्रतिनिधि सभामा सांसद हुनु नै नेपाली जनताको दुर्भाग्य हो होइन। यहाँ त मत हाल्ने मान्छेले चाहिँ मुखमा कालो पोतेर हिँड्नुपर्ने अवस्था भयो क्या। अब उनीहरूलाई जिताउने त नेपाली जनताले हो नि त। अब यिनीहरू त नाङ्गो नाच नाच्नलाई त पहिलादेखि नै तयार भएर आएकाहरू हुन्। यिनीहरूलाई गण्डक सम्झौता गर्दा लाज लागेन, महाकाली सन्धि गर्दा लाज लागेन, आफ्नो पार्टीको महासचिव मार्दाखेरि यिनीहरूलाई लाज लागेन, दरो हत्याकाण्ड आफ्नो राजा मार्दा यिनीहरूलाई लाज लागेन, राष्ट्रिय उत्पादन सम्बन्धका उद्योगहरू नष्ट गर्दा यिनीहरूलाई लाज लागेन होइन। लाखौँ नेपाली विदेशमा गएर श्रम नगरिकन चाहिँ यहाँ खाने अवस्था छैन, खाने भन्दा नि बाँच्ने अवस्था छैन, यिनीहरूलाई लाज भएन। यहाँ शिक्षा र स्वास्थ्य नपाएर चाहिँ आत्महत्या गर्नु परेको छ।
यिनीहरूलाई लाज भएन होइन। यिनीहरू त नाङ्गो नाच नाच्नलाई माहिर भएकाहरूले अब संसदमा एउटाले अर्कोलाई चाहिँ त्यो भन्नुको अर्थ कुनै तुक छैन क्या।
जस्तो कुलमान घिसिङको बारेमा पनि एकदमै होइन सामाजिक सञ्जाल पनि बाँड्यो कि होइन, नेकपा एमाले नेपाली काङ्ग्रेस एकातिर छ होइन, सपोर्टरहरू भनेपछि कुलमान घिसिङको सपोर्टरहरू एकातिर छ, कसको पल्ला भारी भयो जस्तो लाग्छ?
हो हो। अनि जनस्तरबाट त कुलमान घिसिङकै पल्ला भारी हो, किन कुलमान घिसिङले त रिजल्ट दिनुभएको छ नि होइन। 18-18 घन्टाको लोड सेडिङ चाहे नीति जसले बनाओस्, त्यो नीतिलाई त नीति त पहिला पनि त रहेछ नि त, त्यो नीतिलाई कार्यान्वयन गराउने त्यो म्यानेजमेन्ट त कुलमान घिसिङकै हो नि त, जे गर्नुपर्छ नि होइन। कुलमान घिसिङले तथास्तु गरेर त हुने कुरा होइन, म्यानेजमेन्टको पाटो भनेकै त्यही हो। जुन म्यानेजमेन्टको पाटोबाट उनी त्यहाँको चाहिँ निर्देशक भइसक्नु भएपछि उहाँले एकैचोटि चाहिँ लोड सेडिङ हटाएर जो अवस्था सिर्जना गर्नुभयो होइन। यहाँ त फेरि पनि काङ्ग्रेस र एमाले अघि भनेको चाहिँ देश र जनता दोहन गर्नलाई माहिरहरू। अब पहिला त यिनीहरूको अस्तित्वको लडाइँ अहिले चलिरहेको हो। नेपाली जनताले नयाँ दललाई जिताएर लिएर आए, यद्यपि नयाँ दलले गल्ती गर्यो, रासोपाले गल्ती गर्यो, एउटा विषय भयो। अब अर्को एउटा चाहिँ भूतको रूपमा यिनीहरूले लिइरहेका छन्, बालेन केही गरी पार्टी खोलेर आयो भने के हुन्छ भने यिनीहरूलाई डर छ। अब बालेनमाथि पनि न्यु रोडबाट चाहिँ मोर्चाबन्दी सुरुवात भयो भनेको नेपाली जनताले त विकल्प खोजिरहेको अहिलेबाट मात्रै होइन, यो 2007 साल पछिबाट नै विकल्प पनि खोजिरहेको, स्थिर सरकार पनि दिइरहेकै हो। नेपाली जनताले त काङ्ग्रेसलाई बहुमत दिएकै हो, नेकपालाई बहुमत दिएकै हो नि त। यो अवस्थामा चाहिँ ठुला राजनीतिक दलहरूले अबको 84मा आफ्नो चाहिँ बल देखाउनु पर्यो, त्यो बल नभइकन चुनाव जित्न सकिन्न होइन। त्यसको लागि चाहिँ अहिले के भएको त भन्दा यो लुछाचुँडी है, आफ्नो बल कायम राख्नलाई आफ्नो मान्छे प्रोटेक्ट गर्नु पर्यो। अब कुलमान घिसिङको ठाउँमा नेपाल विद्युत प्राधिकरणमा त्यहाँ आफ्नो मान्छे फिट गर्नु भनेको, संवैधानिक परिषदले विभिन्न राज्यका अङ्ग निकायहरूमा नियुक्त गर्नु भनेको यिनीहरूलाई ठुलो अब पैसा चाहिन्छ। 84को चुनावमा त साम दाम दण्ड भेद प्रयोग गर्नु पर्यो है, नत्र परास्त होइन्छ। त्यसको लागि चाहिँ कुलमान घिसिङ जस्तो चाहिँ इमान्दार मान्छेलाई कुनै पनि लालछनामा नहटाएसम्म त उनीहरूको चाहिँ उद्देश्य पुरा हुने नदेखिएको हुनाले सायद यो गरिरहेछन् उनीहरूले।
हिजो संसदमा पनि होइन जो व्यापारीहरू लाइन काटियो होइन, उद्योगीहरूको बक्यौदा बाँकी रहेको पैसा नतिरेकोवालाहरू, त्यो उहाँहरूको डिफेन्समा यति चर्को रूपमा प्रस्तुत हुनुभयो, समय पनि बढी दिनुभयो कि। अब यो सुशासनको कुरासँग यो कुरालाई जोड्दाखेरि केपी ओली नेतृत्वको सरकार सुशासन दिन उत्प्रेरित लाग्छ कि केही घराना होइन व्यापारिक घरानालाई पोस्नतिर?
होइन, केपी ओलीको कार्यचरित्र हेर्दा त उहाँको सुशासन नदेखिएको होइन नि, उहाँको सुशासनकै कारणले त नेपाल आज चाहिँ यो गन्जागोल अवस्थामा आइपुगेको हो नि, यसमा दुई मत छ र। केपी ओलीले योभन्दा पहिला चाहिँ नगरेको हो र, नभनेको हो र? उहाँले गरेकै कारण, उहाँले भनेकै कारण त नेपाल राष्ट्र आज यो गोन्जागोल, विदेशी शक्ति नेपालमा चाहिँ बहु शक्तिहरू चाहिँ केन्द्रित भएर खेल्नु परेको कारण केपी ओली होइन र। त्यसकारण नेपाललाई आजको एकदम अस्थिरताको नि चरम उत्कर्षमा पुर्याउनको भूमिका त केपी ओलीको पनि हो नि, शेरबहादुर देउवाकै हो, माओवादीको तुलनामा बढी त उनीहरूले नै हो। त्यसकारण सुशासन हिजो प्रधानमन्त्रीले सम्बोधन गर्दा दिनुभयो होइन त, देखियो नि त। उहाँले जो जो गर्छु भन्नुभयो हिजो 42 मिनट लामो संसदमा सम्बोधन गरेको हामीले हेऱ्यौँ, के त्यस्ता सम्बोधन केपी ओलीले पहिला नगर्नु भएको हो र? गर्नुभएको हो नि त। त्यसकारण उहाँहरू अघि भने नाङ्गो नाच नाच्न पल्केकाहरू नेपाली जनताको अवस्था चाहिँ राम्रोसँग जानेको कारण उहाँहरूले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर चाहिँ उहाँहरूको मिसन 84 अब फेरि पनि चाहिँ आफू बहुमतमा आउनलाई हरकत गरिरहेको।
बालेन शाह होइन, नेकपा एमाले नै जुझ्नुपर्ने त्यस्तो बाध्यता चाहिँ के छ?
एमालेको ग्रासरुट लेभलसम्म सङ्गठन छ होइन। अझ विशेष गरी अब एकपल्ट श्रमिकहरू चाहिँ विशेष गरी सडक श्रमिक, यातायात श्रमिक, औद्योगिक श्रमिकहरू चाहिँ माओवादीकोमा बढी आएका थिए, तर स्थायी श्रमिकहरू भनेको एमालेकै सङ्गठनमा रहेको कारण अब काठमाडौँमा केशव स्थापितले जति गर्नुभयो सङ्गठन त बनेकै हो है, छ नि त। त्यसकारण न्यु रोडमा एमालेको सङ्गठित सङ्गठन परिचालित भएको बुझिन्छ। त्यो भनेको अहिले भनेको अब बालेन के गरी आउँछन् थाहा छैन र बालेनलाई कुनै पनि हालतमा चाहिँ हराउनै पर्ने देखिन्छ। 84को मिसन प्राप्त गर्नको निमित्त त बालेनलाई नहराइकन सम्भव छैन।
त्यसकारण बालेनमाथि चाहिँ घेराबन्दी सुरु भएको भन्ने कुरामा त दुई मत छैन।
अब जस्तो अहिले न्यु रोडको घटनालाई लगेर एकदम होइन अप्रिय घटना घट्यो भने मेयर जिम्मेवार हुनुपर्ने जो धम्कीपूर्ण होइन अभिव्यक्ति छ नि, त्यसलाई चाहिँ कस्तो रूपमा बुझ्ने नेपाली जनताले?
अब यो चाहिँ बालेन अहिलेसम्म स्वतन्त्र मेयरको रूपमा परिचित हुनुहुन्छ होइन, जितेकै स्वतन्त्रबाट हो नि त, उहाँको सङ्गठित टिम देखा परेको छैन। अब सङ्गठित टिमको कुरा छ, उहाँहरूको उद्देश्यहरू अहिलेसम्म बुझ्दाखेरि स्थानीय निकाय दलविहीन हुनुपर्छ भन्ने उहाँहरूको योजना देखिन्छ। यद्यपि राजनीतिक दल खोलेर आउँदा कुन एजेन्डा लिएर आउनुहुन्छ थाहा छैन। अब बालेन केही अप्रिय घटना घट्यो भने यसको जिम्मेवार बालेन हुन्छ भन्नुको अर्थ यो त स्वाभाविक रूपमा बलियो मोर्चा भएकोले बालेनलाई चाहिँ टर्चर दिने कुरा त दुई मत भएन। यसलाई बालेनजीले चाहिँ के गर्न सक्नुपर्छ भने यो मामिलामा चाहिँ हामी त्यो न्यु रोडमा त्यसो गर्नु ठिक बेठिक, न्यु रोडलाई कुन सिटी बनाउने त्यो एउटा बहस बाँकी छ, त्यसलाई रोकेर बालेनलाई जो घेराबन्दीमा पार्न खोज्ने शक्तिका विरुद्ध चाहिँ हामी फेरि बालेनसँग रहन्छौँ, किनभने हामीलाई विकल्प चाहिएको छ, हामीलाई चाहिँ नयाँ राजनीतिक नयाँ शक्ति चाहिएको छ, पुरानोहरूको बदलामा नयाँ आउनु परेको छ होइन। यस अर्थमा बालेनले जनतालाई अपिल गरेर यसलाई विद्रोहमा रूपान्तरण गर्न बालेनले सक्ने हो कि होइन थाहा छैन। अब अप्रिय भनेको त लडाइँ त चल्छ त, स्वतन्त्र भन्दैमा चाहिँ के दलले सहयोग गरेन केन्द्रले सहयोग गरेन भन्दैमा बालेन थर्कमान भएर चुपचाप त्यो महानगरपालिकाको कार्यालयमा बस्ने कुरा त नहुनु पर्ने हो। अब यो बालेनजीको तयारी कसरी हुन्छ यो बालेनजीमा भर पर्छ। मलाई जहाँसम्म लाग्छ बालेनजीले पाइ पाइमा बचेर अहिले काम गर्दै आइरहेको जस्तो बुझिन्छ। बालेन अब फेरि पनि कानुनी रूपमा काहीँ न काहीँ चुक्ने बित्तिकै बालेनलाई चाहिँ अदालतबाट उनलाई परास्त गर्ने एउटै सहज बाटो भनेको अदालत हो होइन। अदालतबाट चाहिँ बालेनलाई मिल्काउनेको परिस्थिति निर्माण हुनसक्छ। यो विषयमा चाहिँ बालेन नै जिम्मेवारी हुनुहुन्छ होइन। यो अप्रिय घटनाको जिम्मेवारी भनेको बालेनले राजनीतिक विद्रोहमा उतार्न सक्नुभयो भने बालेनको जित हुन्छ होइन। त्यस्तोमा चाहिँ अप्रिय घटना हो भने सही, त्यो अप्रिय नै सही, किनभने खराबहरूलाई परास्त गर्ने अवस्था बन्छ भने त्यो राजनीतिक लडाइँको रूपमा देखा पर्छ। अब यो बालेनजीको हातमा छ।
अब त्यो न्यु रोडको विषयमा नि काठमाडौँका सबै वडाका वडा अध्यक्षहरूको समर्थन बालेन विरुद्ध भयो कि, त्यो चाहिँ कसरी सम्भव भयो?
हो। अनि त्यो त सङ्गठित शक्ति त काङ्ग्रेस र एमाले त हो काठमाडौँमा सबै ठाउँमा नि होइन। कति 17 सिट र 15 सिट के कति छ क्यारे होइन, 14 सिट कति छ 32 वटामा। हिसाबमा सबै काङ्ग्रेस र एमालेको भएको हुनाले, काङ्ग्रेस र एमालेको सत्ता निर्माणको अभ्यास भएको हुनाले उनीहरू त निर्णय गर्न परियो नि केन्द्रदेखि तलसम्मै। केन्द्रमा पनि अब आफ्नो मोर्चालाई जोगाउनु पर्यो भने स्थानीय निकाय भनेको काठमाडौँ महानगरपालिका, यो त नेपालको चाहिँ राजधानी भयो, मुटु भयो। त्यसकारण बालेनलाई अब प्रहार नगरिकन चाहिँ यो महानगरपालिकामा यसपालि त बालेनले जित्नु भनेको त ठुला पार्टीहरूको लागि त लज्जास्पद हार हो नि, यो त केन्द्रीय सत्ता हारेकै बराबर हो।
आफ्नो वडालाई होइन समर्थन अथवा आफ्नो वडालाई विकास गर्नुको सट्टा होइन त्यो न्यु रोडको केसमा चाहिँ सबै आए होइन। अब यसमा कहीँ बालेनको कमजोरी त्यहाँ भयो छ भन्ने जस्तो त होइन कहीँ?
होइन, बालेनको कमजोरी भनेको मैले देखेको बालेन राजनीतिक मान्छे हुनु भएन के, उहाँको राजनीतिक प्लान छैन। अब वडा अध्यक्षहरू वडा सदस्यहरू स्वाभाविक पार्टीका भए, अब बालेनले राम्रो गर्न खोजे पनि दिइँदैन। अब यसको लागि त सबभन्दा पहिला त काठमाडौँ महानगरपालिकाको मास्टर प्लान चाहियो होइन। काठमाडौँ महानगरपालिकाको मास्टर प्लान अनुसार अब त्यहाँको चाहिँ न्यु रोडमा हेर्दाखेरि के भनियो भन्दा न्यु रोडको बजारहरूलाई विस्थापन गरेर काहीँ कलके काहीँ नयाँ बस पार्क बाहिर सार्न खोजिएको आरोप पनि लगाए। त्यो ठिक छ, त्यो एउटा आरोप लगाउनु ठिकै छ। सधैँभरि चाहिँ सबैको बजार चाहिँ त्यो एउटा कन्जेस्टेड न्यु रोडलाई बनाउनुपर्छ भन्ने कुरा पनि होइन, स्वाभाविक रूपमा बजार विस्तार हुन्छ नै। तर हो कि त न्यु रोड बजार हो के, त्यसलाई कुन बजार बनाउने होइन। एक हिसाबले चाहिँ हामीले अलि उता हनुमान ढोका त्यो दरबार स्क्वायर क्षेत्रलाई हेर्ने हो भने त्यो पर्यटकीय क्षेत्र हुने भयो होइन। हाम्रो पुरानो चाहिँ मौलिक बजार, नेवारहरूको चाहिँ पुरानो मौलिक बजारलाई कायम राख्ने हो भने असन, इन्द्रचोक, न्यु रोड अलि उतापट्टि यो क्षेत्र छ। अब एउटा महानगरपालिकाको मास्टर प्लान नभएको हुनाले अब वडा अध्यक्षहरूको नि सम्भवतः मास्टर प्लान छैन होइन, कुनलाई कस्तो बनाउने त भन्ने केही पनि छैन नि। त्यसकारण सबैको कमजोरी भएको अवस्थामा बालेनलाई जित हासिल गर्न गाह्रो छ, किन पुराना पार्टीहरू सङ्गठित छन्, बालेनहरू सङ्गठित छैन।
अब बालेनहरू सङ्गठित भनेको चाहिँ बालेनले आह्वान गर्ने हो भने जनताले साथ दिने देखिन्छ, तर बालेनलाई सपोर्ट गर्नेहरू अधिकांश अब बालेनको एउटा प्रयोग भनेको मिडिया प्रयोग भएको हुनाले मिडिया मार्फत त जहाँबाट पनि समर्थन त आउँछ, तर प्रत्यक्ष रूपमा बल देखिनु पर्यो नि। जसरी चिनकाजी महर्जनले प्रत्यक्ष बल प्रयोग गरे नि, अब बालेनको समर्थनमा प्रत्यक्ष बल खै त होइन, त्यो त छैन। त्यस कारण नेपाली जनतालाई चाहिँ बालेनले आह्वान गर्नु पर्यो, उनको मास्टर प्लान के हो, के बनाउन खोजेको। अहिले सरस्वती बालेनको एउटा कमजोरी अहिले उनले त्यसलाई चाहिँ छोएको छैन। एउटा सुकुम्बासी र सडक मजदुरलाई नछोइकन अरू प्लान बनाएर अगाडि बढेको भए देखिन्थ्यो। अब अर्को काङ्ग्रेस र एमालेकै वडा अध्यक्ष भएकै कारणले हुनुपर्छ कि काठमाडौँ महानगरपालिकाको बजेट 17% भन्दा बढी विकास बजेट खर्च भएको देखिएन, होइन त। अब झन्डै पोहोरको बजेट 24 अरबको थियो क्यारे, त्यो हेर्दा दिनको त्यो झन्डै 6.7 करोड कति खर्च गर्नुपर्ने हुन्छ, त्यो त काहीँ पनि छैन, होइन। तर तुलनात्मक रूपमा बालेनले गर्न खोजेको राम्रो देखिन्छ, त्यसको मास्टर प्लान पनि नभए पनि त्यो सडक मजदुर र सुकुम्बासी बाहेक अब यसमा चाहिँ सङ्गठित शक्तिले रोक्ने कुरा स्वाभाविक हो भनेको यो राजनीतिक लडाइँमा रूपान्तरण भयो। पुराना पुस्ताका राजनीति र नयाँ पुस्ताका राजनीति, नयाँ आउन खोजेका राजनीतिहरूको बिचको लडाइँ भयो।
अब जस्तो चिनकाजी श्रेष्ठ होइन, महर्जन, चिनकाजी महर्जन, उहाँले चाहिँ अदालतको पनि अवहेलना गर्नुभएको छ होइन, आफ्नो मेयरलाई को कुरा पनि मान्नु भएको छैन, विरोधमा उत्रिनु भएको छ होइन।
महर्जन,
यो कस्तो संयोग हो कि ब्याकअप देख्नुहुन्छ पछाडि केपी ओलीकै?
होइन, संयोग भन्दा नि ब्याकअप हो। अदालतलाई अपहेलना गर्नु त उहाँले मिल्दै मिल्दैन, अदालतकै अपहेलना त म भन्दिनँ, किन अदालतले त न्यु रोडमा काम गर्नको लागि चाहिँ बाधा नगर्नु भने हो, होइन। यो त राजनीतिक लडाइँको रूपमा गयो कि। अब महानगरपालिकाले त्यसलाई कसरी गर्छ त भन्दा केन्द्रसँग समन्वय गर्नुपर्ने हुन्छ नै, त्यो स्वाभाविक हो। केन्द्रसँग समन्वय नगरिकन त बालेनले एक्लैले त केही पनि गर्न सक्दैन।
अब म आएँ केपी शर्मा ओलीको आह्वान होइन, अब के भनौँ यसलाई, उहाँको सुशासन भन्नुभएको छ कि यो जो हरकत जो देखाइराख्नु भएको छ केपी शर्मा ओली होइन, यहाँबाट लाग्छ तपाईँलाई सुशासन आउँछ, संविधान संशोधन गरेर यो महँगो व्यवस्थालाई होइन स्वतःस्फूर्त सजिलो छिटो छरितो बनाउनुहुन्छ भन्ने लाग्छ कि लाग्दैन? अन्तमा छौँ।
होइन, सबभन्दा केपी ओलीलाई मेरो के सुझाव हो भने यो सरकारलाई नै, सरकारले हिजो 7 बुँदे जो सम्झौता सार्वजनिक पनि गरे, केपी ओली प्रधानमन्त्रीले गरिसकेपछि त्यहाँ राष्ट्रिय सहमतिको सरकार बनाएर सम्पूर्ण बाधा अड्काउ फुकाउने समग्रतामा त्यही त हो, होइन त। त्यो सम्झिने हो भने केपी ओलीको सही उहाँले भ्रष्टाचारलाई शून्य सहनशीलता, सुशासन कायम गर्ने, ल उहाँकै भाषालाई फेरि पनि हामीले अन्तिम पटक मानिदिने हो भने उहाँले संविधान संशोधनको कुरा गर्नुभएको छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि भन्नुभएको छ, होइन, संविधान चलायमान नै हुन्छ, होइन त, यो असंशोधनीय हुँदैन। भनेपछि केपी ओलीलाई हाम्रो पार्टी नेपालको तर्फबाट सुझाव के हो भने सबभन्दा पहिला संसदमा सम्बोधन गरेका विषयहरू पुर्याउन सकिएन भने चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे कोही पनि मन्त्री अथवा कोही पनि सरकारी जिम्मेवार अधिकारीमाथि सजायको व्यवस्था के हुने भन्ने कुरा संविधानमा संशोधन गर्नलाई हाम्रो सुझाव छ। त्यसो गरियो भने चाहिँ अर्कोपल्ट पटक पटक यसरी ढाँट्न पाइन्न, होइन। अब हाम्रो मृत्युदण्डको कानुनी व्यवस्था नभएको हुनाले सबैभन्दा बढी सजाय पाउने गरेको, जति ठुलो पद त्यति ठुलो सजाय पाउने गरेको व्यवस्था संविधानमा कायम गर्नलाई मेरो केपी ओलीलाई चाहिँ सुझाव छ। केपी ओलीलाई हाम्रो यो एउटा चुनौती पनि, तपाईँले यो गर्नुहोला तपाईँको कुरा पत्याउनलाई। अब अर्को कुरा सबभन्दा ठुलो समस्या भनेको त हाम्रो रोजगार हो, आर्थिक समस्या हो। जब आर्थिक नीतिको विषयमा चाहिँ अच्युत वाग्ले जो काठमाडौँ विश्वविद्यालयको प्रोफेसर समेत हुनुहुन्छ, अर्थ विशेषज्ञ हुनुहुन्छ, उहाँको सुझाव हेर्ने हो भने पनि एक हिसाबले अहिले अर्थमन्त्री पनि एमालेको, गभर्नर पनि एमालेको। अर्थमन्त्रीले वित्त नीति बनाउने हो भने गभर्नरले चाहिँ मौद्रिक नीति बनाउनु पर्यो। जब वित्त नीति र मौद्रिक नीतिकै तालमेल हुँदैन, गभर्नरले यो चाहिँ तपाईँको मौद्रिक नीति अगाडि ल्याउन खोज्दाखेरि अस्ति रोकियो। भनेपछि यसको सही निकास भनेको यो आर्थिक चलायमान गराउने नीति के त भन्दा जब सरकारले नै स्पष्ट नीति पहिला तयार गर्दैन, आफ्ना नेता कार्यकर्ता ठुला नेताहरू सबै चाहिँ कतै प्रचण्ड सरकारले जेल हाल्छ कि भनेर यो बनाएको भन्ने कुरा त प्रष्ट भयो, होइन। त्यसकारण सुशासन आउनुको निमित्त राष्ट्रिय नीति पहिला चाहियो।
अब केपी ओलीले भनेको राष्ट्रिय नीति पुरा भएन भने यसको जिम्मेवार को त ल? हिजो संसदमा जो केपी ओलीले प्रस्तुत गर्नुभयो, यो जिम्मेवार केपी ओली हुनुपर्छ कि पर्दैन त? पर्यो नि। त्यसकारण म के भन्छु भने सबभन्दा पहिला यो सरकारले सुशासन कहाँ ल्याउन सक्छ त भन्दा यो विषयमा संसदमा छलफल भएर संविधान संशोधन भयो भने सुशासनको बाटो खुल्ला हुन्छ। बाँकी त यो सरकारले चाहिँ न गरिबी अन्त्य गरेको छ, होइन? अब प्रहरीले हिजो मात्रै पत्रकार सम्मेलन गरेर चाहिँ डाटा पेस गर्ने हो भने यहाँ चाहिँ अपराधको, राज्यमा अपराधको सङ्ख्या तपाईँको 50% बढेको छ। अब प्रहरीलाई प्रविधि मैत्री बनाइएको छैन, बजेट दिएको छैन, होइन? अब प्रहरीलाई बजेट दिनु, प्रहरीलाई चाहिँ प्रविधि मैत्री बनाउनु भनेको त्यो विकाससँग जोडिने रहेछ, होइन त? त्यसले गर्दाखेरि सुशासन भनेको त यही होला नि त। त्यसकारण मुखले योभन्दा पहिला चाहिँ घर घरमा ग्यास, कहाँ रेल, त्यो पनि त सुशासनकै कुरा थियो नि त। नेपाली जनतालाई, नेपाललाई समृद्ध, जनतालाई चाहिँ सुखी बनाउने योजना भएन नि त। किन भएन? यसको त जिम्मेवार कोही हुन नपर्ने। त्यसकारण यहाँ नेपाली जनतालाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर उनीहरूले पुरै नेपाली जनताको चाहिँ अवस्था पढेर यो भनेको भन्ने बुझिन्छ। यो सरकारबाट सुशासनको त अहिलेसम्म अलिकति पनि कल्पना गर्न सकिँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हाम्रो पार्टी नेपालको तर्फबाट हार्दिक धन्यवाद।